देश विदेशमा हुने सबै नेपालीका लागि lightnepal.com।
नमस्कार, तपाई यतिखेर lightnepal.com को समाचार सामग्रीमा हुनुहुन्छ। म हुँ रूपनी जीएम। lightnepal.com लाई सब्स्क्राइब गरिदिनका लागि हामी तपाईलाई अनुरोध गर्दछौं। सब्स्क्राइबका लागि तल सब्स्क्राइब लेखिएको बटनमा क्लिक गरिदिनुहोला। धन्यवाद। नेकपा एमाले आसन्न प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनका लागि पार्टीका तर्फबाट उम्मेद्वार सिफारिस गरी माथिल्लो कमिटिमा पठाएको छ। जिल्ला कमिटिको बैठकले संघका लागि निर्वाचन क्षेत्र नम्बर 1 मा हालै पार्टी प्रवेश गरेका पूर्व डीआईजी नवराज सिलवाललाई उम्मेद्वार बनाउन प्रस्ताव गरेको छ। सो क्षेत्रमा मधुसूदन पौडेल, पुरुषोत्तम होमागाई र श्याममाया कार्कीको थप नाम पनि सिफारिस गरिएको छ। यस्तै क्षेत्र नम्बर 2 मा कृष्णलाल महर्जनको नाम सर्वसम्मत भएको छ। निर्वाचन क्षेत्र नम्बर 3 मा प्रवेश हमाल, रघुजी पन्त र सुशीला नेपालको नाम सिफारिस भएको छ। प्रदेशतर्फ 1 नम्बरको क निर्वाचन क्षेत्रमा उमेश शर्मा बजगाई, पुरुषोत्तम होमागाई र कमल कुमारी श्रेष्ठको तथा खमा चेतनाथ सञ्जेल, रामकृष्ण हुमागाई र गोमा घिमिरेको नाम सिफारिस गरिएको छ। क्षेत्र नम्बर 2 को कमा माधव पौडेल र ख को लागि अष्टवीर व्यञ्जनकार, त्यसैगरी श्याम गोपाल महर्जनको नाम पनि सिफारिस गरिएको छ भने क्षेत्र नम्बर 3 कै क को लागि देवकी श्रेष्ठ, रघुनाथ महर्जन र राजेन्द्र श्रेष्ठ तथा ख को लागि कल्पना अधिकारी, जीवन खड्का, दामोदर खड्का, राजेन्द्र थापा मगर, स्वयम्भू राज डंगोल, त्यसैगरी सकुमाया लामा, हरिकृष्ण थापा सिफारिस गरिएको जिल्ला कमिटिका प्रचार विभाग प्रमुख अमृतनाथ तिमेल सेनाले जानकारी दिएका छन्। डिआईजीबाट राजीनामा दिएर एमाले प्रवेश गरेका नवराज सिलवाल ललितपुर क्षेत्र नम्बर 1 बाट नेकपा एमालेका उम्मेद्वार सिफारिस भन्ने शीर्षकको यो समाचार हामीले लाइट नेपालबाटै साभार गरेर वाचन गरेका हौं। हामी निरन्तर समाचार सामग्रीमा रहनेछौं। यतिन्जेल हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनु भयो, हाम्रो साथमा रहनुभयो, त्यसको लागि तपाईलाई धन्यवाद दिँदै समाचार सामग्रीबाट म रूपनी बिदा माग्दछु। नमस्कार।